दर्शकवृन्द, ट्रायल पास भएको लामो समय बितिसक्दा समेत सवारी चालकहरूले स्मार्ट लाइसेन्स प्राप्त गर्न सकिरहेका छैनन्। सरकारले पटक पटक स्मार्ट लाइसेन्स समयमै उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे पनि अझै पुरा हुन सकिरहेको छैन। विभिन्न समयमा आश्वासन र प्रतिबद्धता जनाए पनि यातायात व्यवस्था विभागले अझै 24 लाख स्मार्ट लाइसेन्स छाप्न बाँकी रहेको छ। जेनजी आन्दोलन पश्चात यातायात व्यवस्था विभागमा रहेको प्रिन्टिङ मेसिन सहितको संरचनामा क्षति पुगेपछि हाल यातायात व्यवस्था विभागले सेक्युरिटी प्रिन्टिङ प्रेससँग सम्झौता गरेर 12 लाख लाइसेन्स छपाईको काम अघि बढाएको छ। यस आर्थिक वर्षमा 24 लाख स्मार्ट लाइसेन्स प्रिन्ट गरेर सम्बन्धित प्रदेश कार्यालयहरूलाई वितरण गर्ने लक्ष्य विभागले लिएको छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको थप एक रिपोर्ट। सवारी चालक अनुमति पत्रको लागि ट्रायल पास भएको लामो समय बितिसक्दा समेत अझै चालकहरूले सहज रूपमा स्मार्ट लाइसेन्स पाउन सकिरहेका छैनन्। सडकदेखि सदनसम्म स्मार्ट लाइसेन्सको विषय उठे पनि सरकारले अझै सम्बोधन गर्न सकिरहेको छैन। स्मार्ट लाइसेन्स प्राप्त गर्नको लागि ट्रायल पास भए पनि वर्षौं कुर्नुपर्ने अवस्था रहेको छ। संविधान अनुसार स्मार्ट लाइसेन्स वितरण गर्ने अधिकार प्रदेश सरकारलाई दिएको छ, तर आवश्यक स्रोत र साधनको व्यवस्थापन गर्न नसक्दा सङ्घीय सरकार अन्तर्गत रहेको यातायात व्यवस्था विभागबाटै हाल लाइसेन्स छपाईको काम हुँदै आएको छ। पटक पटक प्रदेश सरकारले लाइसेन्स छपाई गर्ने निर्णय गरे पनि अझै कार्यान्वयनमा जान सकिरहेको छैन। पछिल्लो पटक 2082 साउनबाट सम्बन्धित प्रदेश सरकारबाटै छपाई र वितरण गर्ने गरी गुणस्तर र मोडालिटी समेत टुङ्गो लागेको थियो, तर प्रदेशबाट लाइसेन्स छपाई हुन सकिरहेको छैन। प्रदेशबाट लाइसेन्स छपाईको काम अघि बढ्न नसक्ने भएपछि हाल यातायात व्यवस्था विभागबाटै छपाईको काम भइरहेको छ। यसैबीच गत भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा विभागमा रहेको स्मार्ट लाइसेन्स प्रिन्ट गर्ने मेसिन जलेपछि हाल विभागले सेक्युरिटी प्रिन्टिङ प्रेससँग सम्झौता गरेर 12 लाख लाइसेन्स छपाई गर्ने प्रक्रिया अघि बढाएको छ। आगामी 6 महिनाभित्र सम्झौता अनुसारको 12 लाख लाइसेन्स छापेर आउने यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेल बताउनुहुन्छ।
तत्काल नागरिकलाई चाहिँ लाइसेन्स दिन सक्यौँ भने एउटा चाहिँ राज्यप्रतिको सकारात्मकता उत्पन्न हुने अवस्था हो। तर राज्यले लाइसेन्स प्रिन्ट गरेर दिन नसकेको अवस्थामा एक किसिमको नकारात्मकता आइरहेको अवस्था छ। यसलाई समाधान गर्न हामीले के गर्यौँ भन्दाखेरि, जस्तै यातायात सम्बन्धी जुन यो नयाँ संविधान सङ्घीयतामा आयो, सङ्घीयतामा आए पछाडि सम्पूर्ण कामहरू जस्तै कर उठाउने, लाइसेन्स दिने, यो ट्रायल सेन्टरहरूका कुराहरू, सम्पूर्ण अधिकारहरू प्रदेश सरकारमा गयो। र हामीले विषयगत समितिको बैठक साथै प्रदेशका मन्त्रीज्यूहरू, यहाँ सङ्घीय मन्त्रीज्यूहरू बसेर विषयगत समितिको बैठक गऱ्यौँ। गरेर जति बाँकी छ अहिलेसम्मको बाँकी त्यो चाहिँ यातायात व्यवस्था विभागले प्रिन्ट गरेर दिने, त्यस पछाडि 2082 श्रावणदेखिको चाहिँ सबै प्रदेशहरूले छापेर दिने भनेर पटक पटक निर्णय गरेर छलफल गरेर हामीले निर्णय गऱ्यौँ। र उहाँहरूलाई चाहिने प्राविधिक हामीले जस्तै कस्तो छाप्ने, त्यसको क्वालिटी के हुने, त्यसको मोडालिटी के हुने भन्ने कुराहरू पनि सबै यातायात व्यवस्था विभागले तयार गरेर दियो। तर प्रदेशबाट चाहिँ विभिन्न कारणले गर्दाखेरि यो छापेर दिन सकिएन पछिल्लो समय। र जुन ब्याकलग 25 लाख थियो, त्यो 25 लाखमा चाहिँ अब हामीले बिस्तारै हाम्रो एउटा मेसिन भएर देशभरिको दिन नसकिरहेको अवस्था थियो। पछिल्लो समय चाहिँ हामीले सेक्युरिटी प्रिन्टिङ प्रेस भनेर जुन नेपाल सरकारले अति महत्त्वपूर्ण कागजहरू छाप्नको लागि एउटा प्रेस स्थापना गरेको छ, त्यो प्रेससँग चाहिँ सम्झौता गरेर हाम्रा बाँकी कार्ड चाहिँ उसले छाप्ने भनेर सम्झौता गऱ्यौँ। सम्झौता गरेर अहिले केही छापिँदैछ। अहिले हामीले यो 6 महिनाभित्र 12 लाख छापेर दिन्छौँ भनेर उसँग सम्झौता गरेका छौँ। त्यो 12 लाख छापेपछि फेरि अर्को हामी 12 लाख छाप्छौँ। र मेरो भनाइ के हो भन्दाखेरि यातायात व्यवस्था विभागले सधैँ लाइसेन्स छापेर दिने होइन, यो कानुनी हिसाबले, संवैधानिक हिसाबले र व्यवहारिक हिसाबले पनि सम्भव छैन। किनभने अब यातायात कार्यालय कञ्चनपुरबाट कसैले लाइसेन्स लिन्छ, ऊ छापेर यहाँ लिन आउने कुरा त हुँदैन। त्यस कारण त्यो सम्बन्धित कार्यालयबाटै छापेर दिनुपर्छ भनेर हामीले त्यसका सम्पूर्ण कागजातदेखि लिएर अधिकारदेखि लिएर सम्पूर्ण दिइसकेको अवस्था छ। अब सम्पूर्ण प्रदेशले छाप्नु सक्नुपर्छ भन्ने भनाइ हो हाम्रो। र हामी ब्याकलग यो वर्षभित्र हामी त्यो समाप्त गर्छौँ। त्यस पछाडि प्रदेशहरू चाहिँ यसमा सक्षम हुनुपर्छ।
हाल विभागमा 24 लाख लाइसेन्स छाप्न बाँकी रहेको छ। दोस्रो चरणमा बाँकी रहेको 12 लाख लाइसेन्स छाप्ने तयारी विभागले गरेको छ। यस वर्ष थप 2 लाख लाइसेन्स बढ्ने अनुमान गरेको विभागले आगामी आर्थिक वर्षबाट प्रदेशबाटै लाइसेन्स छपाई हुनुपर्नेमा जोड दिएको छ। बागमती प्रदेश सरकारले छपाई गर्न मेसिन खरिद गरे पनि सञ्चालनमा ल्याउन सकिरहेको छैन। कोशी प्रदेशले मेसिन खरिद गर्न टेन्डर आह्वान गरे पनि स्थगित गरेको छ भने गण्डकी प्रदेशले पनि मेसिन खरिद गर्ने तयारी गरेको छ। विभागका अनुसार हाल देशभर 60 लाख सवारी साधन दर्ता रहेकोमा 70% बागमती, गण्डकी र कोशी प्रदेशमा रहेका छन्। कानुनी व्यवस्था अनुसार सेक्युरिटी प्रिन्टिङ प्रेसबाटै छपाई गर्न पर्ने प्रावधानलाई परिमार्जन गरेर प्रदेशबाटै छपाई हुनुपर्ने विभागका महानिर्देशक पोखरेलको धारणा छ।
बागमती प्रदेशले हामी आफै छाप्छौँ भनेर उहाँहरूले मेसिन पनि मगाउनु भयो, सम्पूर्ण तयारी भएको बागमती प्रदेश हो। त्यस्तै कोशी प्रदेशले पनि मेसिन किन्नको लागि उहाँहरूले टेन्डर आह्वान गर्नुभयो, तर पछि त्यसलाई केही कारणले स्थगित गर्नुभयो। गण्डकी प्रदेशले पनि हामी गर्छौँ भनेर भनिरहनु भएको अवस्था छ। अब हाम्रो मुख्य लाइसेन्सको भोल्युम भनेको 70% करिब करिब यो तिनवटा प्रदेशमा छ। त्यसकारण उहाँहरूले छाप्नुभयो भने बाँकी सानो सङ्ख्यामा हुन्छ। सानो सङ्ख्यामा अहिले हामीले सेक्युरिटी प्रिन्टिङ प्रेससँग बसेर पनि उहाँहरूसँग सम्झौता गरेर पनि छाप्न सक्ने अवस्था छ। तर यहाँ कस्तो भयो भन्दाखेरि कानुनी रूपमा प्रदेश सरकारलाई अधिकार प्रत्यार्जन गरेको, तर सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी जुन ऐन छ त्यो ऐनले चाहिँ यो चाहिँ फेरि सेक्युरिटी प्रिन्टिङ प्रेसले छाप्नुपर्छ भनेर त्यसमा अलिकति द्विविधा उत्पन्न भएको छ। त्यो द्विविधाले कारणले गर्दाखेरि प्रदेशहरू पनि फुल फङ्सनिङ हुन सकेको छैनन्। अब हामीले चाहिँ विषयगत समिति बैठकबाट त्यो द्विविधालाई पनि हटाउनुपर्छ भनेर हामी छलफल गरिरहेका छौँ।
सरकारले ट्रायल पास भए लगत्तै स्मार्ट लाइसेन्स वितरण गर्न नसकेपछि पास भएको रसिद र नागरिक एपबाटै लाइसेन्स हेर्न सकिने व्यवस्था गरेको छ। हाल विभागले अत्यावश्यक भएका चालकहरूलाई तत्काल नै लाइसेन्स पाउने व्यवस्था समेत गरेको छ। यसैबीच जेनजी आन्दोलनको क्रममा आगजनीबाट पूर्ण रूपमा क्षति भएको विभागको भवनलाई पुनर्निर्माण गरेर पुनः सेवा सुचारू गरिएको छ।
भाद्र 23 र 24 गतेको आन्दोलन थियो। त्यो आन्दोलन पछाडि चाहिँ जलेर आगजानी भएर चाहिँ अस्तव्यस्त अवस्थामा पुगेको थियो। हाम्रो जुन यातायात व्यवस्था विभागको सूचना प्रविधि हुन्छ, डाटा सिस्टमहरूदेखि लिएर यहाँ चाहिँ लाइसेन्सहरू, त्यस्तै अब गाडीका नम्बर प्लेटका कुराहरू, हाम्रो सिस्टम जुन प्राविधिक सिस्टम एप्सहरू, यी सबै सम्पूर्ण जलेर चाहिँ सखाप भएको थियो। भौतिक पूर्वाधारको कुरा गर्दाखेरि अब यो अफिस कार्यालय भयो, त्यसपछि कार्यालयका फर्निचर, सवारी साधनहरू लगायत सम्पूर्ण जलेर चाहिँ हामी जिरोमा पुगेका थियौँ। तर हामीले यो 3 महिना बाहिर बसेर बिस्तारै यो यसलाई कसरी मर्मत गर्न सकिन्छ भनेर मर्मतमा गऱ्यौँ, सेवा प्रवाह सुरु गऱ्यौँ, हामीले डाटालाई चाहिँ रिभाइभ गऱ्यौँ र अहिले चाहिँ हामी करिब करिब स्वचालित ढङ्गबाट चाहिँ सेवा प्रवाह गरिरहेका छौँ।
आगजनीबाट महत्त्वपूर्ण प्रिन्टिङ मेसिन लगायतका कागजात जलेर नष्ट भएको थियो, तर लाइसेन्स सम्बन्धी महत्त्वपूर्ण तथ्याङ्क भने रिकभर भएको छ। डाटा सुरक्षित भएकै कारण 60 लाख चालकको डाटा सुरक्षित बसेको छ। त्यसैगरी आगजनीको कारण विभाग परिसरमा रहेको इम्बोस नम्बर प्लेट छपाई गर्ने प्रणाली पनि ध्वस्त भएको छ। आगजनीबाट 6,71,000 इम्बोस नम्बर प्लेट जलेर नष्ट भएको छ।